निमावि लाइसेन्सको परीक्षा दिएर नतिजा पर्खिनु भएको सबैको लागि खुसीको खबर आएको छ। खुसीको खबर चाहिँ यो रहेको छ कि निमावि लाइसेन्सको नतिजा आज आउने धेरै सम्भावना रहेको छ र रिजल्ट प्रकाशित भइसकेपछि रिजल्ट कसरी हेर्ने त अब त्यो तपाईहरुलाई सिकाउने छु। सो त्यसको लागि चाहिँ गुगलमा आउनुहोस् र तपाईहरुले सर्चमा चाहिँ tsc.gov.np लेखेर सर्च गर्नुहोस् र सर्च गर्नुभएपछि यहाँनिर वेबसाइट खुल्नेछ, शिक्षक सेवा आयोगको वेबसाइट, अफिसियल वेबसाइट खुल्नेछ र त्यसमा तपाईहरुले थोरै तल अब यस्तो खुलेपछि यहाँनिर तल स्क्रोल गर्दै जानुपर्ने हुन्छ र त्यसपछि यहाँनिर तपाईहरुले तल यो तिनटा अप्सन पाउनुहुनेछ। यसमा तपाईहरुले यो नतिजा भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोस् र त्यसपछि यहाँनिर जब नतिजा प्रकाशित हुन्छ यहाँनिर तपाईहरुलाई चाहिँ नतिजा भनेर हेर्नुहोस् भनेर यहाँनिर देखाएको हुन्छ, त्यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ र क्लिक गरेर चाहिँ एउटा पिडिएफ डाउनलोड गर्नुपर्ने हुन्छ र त्यो पिडिएफ डाउनलोड गरेपछि तपाईहरुको त्यहाँनिर पास हुनुभयो कि फेल हुनुभयो, पास भयो भने त्यहाँनिर नामहरू आउनेछ। सो रिजल्ट आइसकेपछि त्यसको बारेमा म तपाईहरुलाई फेरि थप अपडेटहरू लिएर आउनेछु। सो यो तरिकाबाट चाहिँ तपाईहरुले निमाविको लाइसेन्सको नतिजा हेर्न सक्नुहुनेछ। थप अपडेट हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला।